लोसङ पोखरार चु भदौ 14 गते गुरुङ फिल्म एशोसिएसन नेपालै छैटौं अधिवेशन सम्पन्न तै। प्रमुख अतिथि गण्डकी प्रदेश सभा मन्त्री किरण तमुइ उद्घाटन तौ चु कार्यक्रमर ल्हे महानुभाव जगै शुभकामना मन्तव्य पिला।
मलाई लाग्छ यो जिफानले पनि एउटा आवश्यक प्रक्रिया अगाडि बढाउला, सरकारसँग वार्ता गर्ला, सरकारसँग चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गर्लान् र यहाँका चाहिँ समस्याहरू चाहिँ अवगत गराउलान् र यी समस्याहरूको बारेमा चाहिँ हामी गण्डकी प्रदेश सरकारले पनि छलफल गरेर यसका निम्ति गण्डकी प्रदेश सरकारले के सहयोग गर्नुपर्छ, नीतिगत के सहयोग गर्नुपर्छ, कानुनी हिसाबले के सहयोग गर्नुपर्छ, विभिन्न चाहिँ पूर्वाधारको हिसाबले हामीले के सहयोग गर्नुपर्छ, त्यस्तै गरेर अन्य खालका चाहिँ यसलाई चाहिँ संरक्षण दिनका निम्ति, प्रोत्साहन गर्नका निम्ति आवश्यक पर्ने अब के सहयोग चाहिँ चाहिन्छ, त्यसका निम्ति गण्डकी प्रदेश सरकारले अबका दिनहरूमा यसलाई सहयोग गर्छ भन्ने कुरा पनि म यहाँ तपाईँको यो मिडिया मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
चु कार्यक्रमर तमु चलचित्रै योगदान लौ महानुभाव जै सम्मान लला। सम्मानित तौ महानुभाव जग संगीतकार धनबहादुर तमु, सबभन्दा सुरुर्बा तमु चलचित्र निर्माता महेश तमु अनि नायिका सुनिता तमु बुला।
जिफान नेपालले विगत 25 वर्ष अघिबाट हामी आबद्ध भएको यस गुरुङ चलचित्रमा पहिलो गुरुङ फिल्म पातेबाट मलाई सम्मानित गर्नुभएको छ। जिफानप्रति आभार व्यक्त गर्दछु र यो संस्थाको भोलिको दिनमा पनि यो संस्थाको उत्तरोत्तर प्रगति कामना पनि गर्दछु। र यस आजको सम्मानित हुनमा म कति सक्षम छु छैन भन्ने कुरोमा यहाँहरूले निर्णय भूमिका गर्नुहुने सम्पूर्ण अग्रज जिफानका सल्लाहकारज्यूहरू, जिफानका कार्यसमिति साथीहरूप्रति पनि आभार व्यक्त गर्दछु।
प्रमुख अतिथि तान्दलै सम्मानपत्र प्रदान लला।
अघि यहाँ अब एकेडेमी बन्ने कुरा पनि हामीले गरिराखेका छौँ। एउटा प्रज्ञा प्रतिष्ठान बनाउने र ती प्रज्ञा प्रतिष्ठानले सबै जात जाति, भाषा भाषी, साहित्य सबैलाई चाहिँ हेर्ने गरेर एउटा नीति बनाउने गरेर एउटा चाहिँ नेतृत्व, एउटा चाहिँ छाता सङ्गठनको रूपमा अब सरकारको तर्फबाट भनौँ न, राज्यको तर्फबाट त्यो बनाएर त्यसलाई चाहिँ गति दिनका निम्ति, अगाडि बढाउनका निम्ति भनेर हामीले त्यो एकाडेमीको प्रोसेसलाई पनि हामीले अगाडि बढाएका छौँ।
अधिवेशनै सफलतै लागिर माडी गाउँपालिकै गुरु अध्यक्ष वेदबहादुर तमुइ 25,000 नगद पिं।
स्थानीय तहसँग चाहिँ नि चलचित्र के अरे जिफानले पनि एक खालको प्रपोजलहरू, प्रस्तावहरू ल्याउनु पर्यो, होइन र? अब हामीले चाहिँ नि स्थानीय तह चाहिँ नि हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ हामी सकारात्मक ढङ्गले उहाँहरूले ल्याएको प्रपोजलहरूमा चाहिँ हामीले चाहिँ नि सहकार्य गर्ने, सहयोग गर्ने, एउटा उचित वातावरण बनाउने, चाहे चाहिँ चलचित्र निर्माण गर्दाखेरि होस् र चाहिँ चलचित्रको चाहिँ बजार मार्केटमा चाहिँ लानको लागि होस् र चाहिँ चलचित्रकर्मीहरूलाई एउटा उत्साहित गर्ने, प्रोत्साहन गर्ने कुरामा पनि स्थानीय तहबाट चाहिँ त्यो वातावरणको चाहिँ नि सिर्जना गर्नेमा हामी चाहिँ नि सकारात्मक ढङ्गले प्रतिबद्ध छौँ।
ल्हे जिल्लर गुरु, ल्हे प्रतिनिधि ज्वै चु कार्यक्रमर ख्या अमूल्य समय पिंरी खला। तमु चलचित्र नेपालु सम्बन्धित बु प्राविधिक, कलाकार, निर्माता, संगीतकार ज्वै उपस्थिति न बुला।
केन्द्रबाट चाहिँ यदि हाम्रो शाखाहरूलाई नीति नियमदेखि लिएर क्वालिटी कन्ट्रोल, ट्राफिक कन्ट्रोल पनि यहाँबाट केही गर्नुपर्छ, किनभने मुभीहरू आफ्नै तरिकाले जम्पिङ तरिकाले गइरहेको हुन्छ। हप्ता 10 दिन 15 दिनमा नि कोही कोही मुभी त्यसरी हेर्न पाइन्छ। त्यो गर्दाखेरि अलिकति त्यहाँको भनौँ न मार्केटिङमा अब त्यहाँको दर्शकलाई पनि कति धेरै सताइराखेको होला, कति धेरै आएको हो मुभी, अलि बाक्लो भयो भन्ने जस्तो हुन्छ। अनि एउटा कुरो चाहिँ बजार त हाम्रो साह्रै नै सानो बजार हो, त्यसले गर्दाखेरि गाह्रै छ। र हङकङलाई त सेकेन्ड बजारै भन्छ, भन्नेले फर्स्ट बजारै भन्छ, होइन? अनि पोखरा हङकङलाई नै त्यसरी लिइराखेको छ।
अन्तिमर सभाध्यक्ष गिरिप्रसाद तमुइ चु उद्घाटन सत्र कार्यक्रमै समापन लला।
पहिलो चाहिँ एजेन्डा हाम्रो चाहिँ तमु चलचित्र महोत्सव मनाउने थियो। त्यो चाहिँ दमौलीमा हामीले भव्यताका साथ 2 दिनसम्म चाहिँ सम्पन्न गऱ्यौँ। मलाई यो हाम्रो कार्य समितिको एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। त्यसपछि हामीले बेला बेलामा हाम्रो चलचित्रकर्मीहरू विशेष चाहिँ ज्ञान हुनुपर्छ भनेर प्रशिक्षणमा चाहिँ मैले जोड दिएँ। 2-3 पटक हामीले प्रशिक्षणहरू लिएँ र यसै गरी विभिन्न विज्ञ व्यक्तिहरूसँग चाहिँ सरसल्लाहहरू लिएँ। यसरी नै चाहिँ विभिन्न, होइन, आर्थिक उपार्जन गर्नुको निमित्त पनि सांस्कृतिक कार्यक्रम, भैलो कार्यक्रमहरू पनि हामीले सम्पन्न गरेका थियौँ। सम्पूर्णमा मलाई सहयोग गर्नुहुने, यो मेरो कार्यकाललाई सफल तरिकाले सम्पन्न गर्न सहयोग गरिदिनु हुने म सम्पूर्ण सल्लाहकारज्यूहरू, हाम्रो कार्य समितिको सदस्य साथीहरू, हाम्रो शुभचिन्तकहरू, देश विदेशमा रहेका हाम्रा चाहिँ चन्दादाताहरू साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
च धिनर्न तान्दा कैं चैरी बन्द सत्र कार्यक्रम सुरु लला। चु कार्यक्रमर संस्थापक अध्यक्ष महोत्सव तमु, सल्लाहकार जुन तमु नेसु जसबहादुर तमुइ निर्वाचनए जिम्मा किला। चु अधिवेशनदि भोजबहादुर तमुइ अध्यक्षतर 17 सदस्य ज्वै नयाँ कार्य समिति निर्वाचन लला।
मेरो 2 वर्षको कार्यकालमा जिफानमा सिर्फ दुईटा मात्रै काम गर्छु देखिने गरेर, एउटा चाहिँ गुणस्तरीय चलचित्र निर्माण गर्ने, अर्को भनेको बजार व्यवस्थापन गर्ने। गुणस्तरीय चलचित्र निर्माण गर्नको लागि हामीले चाहिँ विशेष गरी फिल्मको क्याप्टेन निर्देशकहरूलाई चाहिँ तत्विषयमा चाहिँ वर्कसपहरू, ट्रेनिङहरू दिने, त्यसै गरी प्राविधिक साथीहरू, लाइटम्यानहरूलाई पनि विज्ञ व्यक्तित्वहरू ल्याएर उहाँहरूलाई ट्रेनिङ गराउने र क्लासहरू लिएर चाहिँ त्यसरी निर्माणलाई अगाडि बढाउने भने यता बजारकोमा चाहिँ जसरी अहिले चाहिँ गुरुङ फिल्म एसोसिएसनको ठाउँ ठाउँमा चाहिँ शाखा थियो योभन्दा अगाडि चाहिँ, अब हामी शाखाको रूपमा होइन, ठाउँ ठाउँमा गुरुङ चलचित्र प्रदर्शन गराउने स्टेसनहरू गर्ने। जस्तै पोखराको फिल्म चाहिँ पोखराबाट बनेको चाहिँ काठमाडौँको कुनै त्यस्तो एउटा चाहिँ डिस्ट्रिब्युटरहरूले चाहिँ त्यसलाई चाहिँ जिम्मा लिने, डिस्ट्रिब्युटर भन्नाले चाहिँ एकदमै त्यो हलको वाला होइन, हाम्रै समूहको एउटा कम्युनिटी बनाउने, त्यो फिल्महरू देखाउने। त्यस पछाडि चाहिँ उसले चाहिँ फिल्म देखाए बापत निर्मातालाई पनि दिन्छ केही पर्सेन्ट, त्यो डिस्ट्रिब्युटर अथवा जुन त्यो सम्पर्क समितिले पनि उसले पनि राख्छ भनेर त्यो समिति पनि चल्ने भयो, निर्माता पनि बच्ने भयो। र यो कल्चर, यो चाहिँ प्र्याक्टिस नेपालमा सक्सेस भएपछि फेरि हामी विश्व बजारमा अबको चाहिँ यो कार्यकालले चाहिँ यसरी बजार व्यवस्थापनलाई पनि जसले बनाएको चलचित्र पनि स्वदेश तथा विदेशमा चलाउने वातावरण चाहिँ बनाउने हाम्रो चाहिँ समितिको योजना छ। भोज गुरुङलाई चाहिँ अध्यक्षमा पठाउनुपर्छ भनेर चाहिँ मेरो लागि भनेर रातभरि कुरेर बस्नुहुने ती तमाम चाहिँ मेरो मलाई मत दिने मेरो मतदाता, विशेष गरी गुरुङ चलचित्रको चाहिँ आजीवन सदस्य, कीर्तिमानी सदस्य, चाहिँ साधारण सदस्य सम्पूर्णलाई दशमलव जोडी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरू अगाडि चाहिँ राखेको मेरो चाहिँ बाचाहरू, मैले दुईटा बुँदामा, विशेष गरी धेरै बुँदाहरूमध्ये दुईटा बुँदालाई मैले चाहिँ तपाईँहरू समक्ष मैले बाचा गरेको थियो, त्यो बाचालाई फेरि पुरा गर्नेछु भन्ने म फेरि यही तपाईँकै लोकप्रिय टेलिभिजन तमु ताँबाट चाहिँ म उहाँहरूलाई सुसूचित अथवा सम्प्रेषण गर्न चाहन्छु।